पृथ्वीमा हामीसँग धेरै जीवन छैन, प्रशस्त समय छैन, एउटा जीवन छ, निश्चित समय छ। अब बाँकी कति छ? पवित्र आत्मा मलाई गन्न सिकाउनुहोस्। समय कति छ मसँग, मलाई चाहिँ यो समयको यो महत्त्व मूल्य बुझ्न सिकाउनुहोस्। अनि जसले समयको यो रहस्य, समयको यो मूल्य, समयको महत्त्व बुझ्छ, त्यसले चाहिँ बुद्धिको रहस्य प्राप्त गर्छ। जो चाहिँ समय चाहिँ होला होइन, चाहिँ 1000 वर्ष होला भने जसरी चाहिँ ब्ल्याङफ्याङ भएर जिउँछ, त्यो चाहिँ उसले मूर्ख जीवन जिइराखेको हुन्छ, मूर्खको चाल उसले अपनाइराखेको हुन्छ। तपाईसँग यो पृथ्वीमा जिउनलाई परमेश्वरले राखिदिनु भएको उद्देश्य पुरा गर्नलाई, अनि त्यो उद्देश्य पुरा गर्दै गर्दाखेरि यात्रामा आफ्नो यात्रा इन्जोय गर्नलाई, यात्रामा आनन्द मनाउनलाई एउटा मात्रै जीवन छ अनि निश्चित समय छ। एउटा मात्रै जीवनमा यो निश्चित समयमा तपाईलाई दिइएको यो निश्चित समयमा तपाईले प्रभुले राखिदिनु भएको उद्देश्य पनि पुरा गर्नु छ। त्यो उद्देश्य पुरा गर्दै गर्दाखेरि प्रभुमा रमाउनु पनि छ, आनन्द मनाउनु पनि छ। हालेलुया, आमेन। ओ जीसस, वास्तविक धन चाहिँ समय हो। Time is wealth, time is real assets भन्छ। वास्तविक धन र सबभन्दा ठुलो धन समय हो। तपाईले मोबाइल हराउनु भयो, फेरि किन्न सक्नुहुन्छ। स्वास्थ्य बिग्रियो, फेरि सुधार्न सक्नुहुन्छ, फेरि त्यसलाई फिर्ता पाउन सक्नुहुन्छ। सम्पत्ति गुमाउनु भयो, त्यसलाई फेरि फिर्ता तपाईले पाउन सक्नुहुन्छ, कमाउन सक्नुहुन्छ, जोडजाड गर्न सक्नुहुन्छ। तर समय बितेपछि चाहिँ बित्यो, त्यो समयलाई तपाईले फेरि कहिल्यै पाउनुहुन्न। त्यति बहुमूल्य समय एकदम बहुमूल्य छ। अनि हामी हरेकले यो कुरालाई बुझ्नु। जसले यो कुरालाई बुझ्छ त्यो चाहिँ बुद्धिमान हो। अब त्यसले बुद्धिको चाल अपनाउँछ। जस्तै उदाहरणको लागि यो 1000 को नोट हो। मसँग यो 1000 को नोट 1000वटा छ भने मैले यो पैसालाई कसरी खर्च गर्छु? अलि मनपरी हिसाबले खर्च गर्छु। किन भन्नुहोस् त? खान मन लाको, किन्न मन लाको, होइन, जान मन लाको, होइन, सबै कुराहरू मैले एक्सपिरियन्स गर्छु। किन? मसँग प्रशस्त छ भनेर के, हो किन भन्नुहोस् त? हिजो खसीको मासु, आज बुङ्गुरको मासु, भोलि चाहिँ अब फेरि कुखुराको मासु, होइन, अब के के छ, किनभने छ नि त, प्रशस्तै छ, होइन। अब हरेक चाहिँ जिब्रोको टेस्ट, होइन, हरेक अब शरीरको टेस्ट let's try भन्ने हुन्छ क्या, अब पैसा प्रशस्त छ भने। तर मसँग एउटा मात्रै छ है, आउने बाटो पनि देखाएको छैन है, यो महिना कटाउनु छ, एउटा मात्रै छ। अब यसलाई मैले कसरी खर्च गर्छु? यसलाई मैले जे मनलाई त्यही किन्छु, जहाँ मनलाई त्यहीँ दिन्छु, दिन्थेँ टन्न भएको भए, छैन, यति छ, होइन। अनि मैले के गर्छु, यसलाई एकदम विचार गरेर 10 चोटि सोचेर खर्च गर्छु। अति महत्त्वपूर्ण कार्यमा मात्रै मैले यसलाई खर्च गर्छु। किन? मसँग एउटा मात्रै छ, यति मात्रै छ, अरू छैन। तर मसँग यो 1000वटा छ, होइन, प्रशस्तै छ, होइन, भाइसँग पनि छ, बाउसँग पनि छ, मसँग पनि छ। अब अलि मन परे हो, तपाईसँग अरू कुराहरू प्रशस्त होला, अरू कुराहरू तपाईँ कमाउन सक्नुहोला, तर यो कुरा चाहिँ हामीसँग प्रशस्त छैन। अनि यो कुरा चाहिँ हामी फेरि कमाउन पनि सक्दैनौँ, एक सेकेन्ड आयु हामी थप्न सक्दैनौँ। हाम्रो बलले, हाम्रो बुद्धिले जति दिनुभएको छ दिनुभएको छ, जति छ छ। प्रियहरू, हामीलाई हाम्रो आयु गन्न सिकाउनुहोस् भनेर हामीले पनि प्रार्थना गर्नु। अनि जति समय छ, प्रभुलाई धन्यवाद। खास तपाईसँग समय छ भने सब कुरा छ। हालेलुया, आमेन। हो, हामी हरेकसँग समय छ, केही न केही समय छ, तर निश्चित समय छ। अनि त्यो निश्चित समयभित्र हामीले धेरै कुराहरू गर्नु छ, धेरै कुराहरू प्राप्त गर्नु छ, प्रभुलाई महिमा दिने जीवन जिउनु छ, प्रभुले राखिदिनु भएको उद्देश्य पुरा गर्नु छ, प्रभुको बोलावट पुरा गर्नु छ। हालेलुया। अनि जति समय उहाँले दिनुभएको छ है, चाहिँ मनपरी जिउनको लागि, ल्याङफ्याङ जिन्दगी जिउनको लागि होइन, उहाँको उद्देश्य पुरा गर्नको लागि। आमेन। परमेश्वरको उद्देश्य पुरा गर्नु र परमेश्वरको लागि जिउनु बाहेक अरू कुराको लागि खास हामीसँग समय छैन। आज तपाईँलाई छ जस्तो लागिराखेको भए पनि भोलि कुनै दिन तपाईँले बुझ्नुहुनेछ, ओहो मैले त मेरो समय सुतेर बिताएछु, ओहो मैले त मेरो समय टिकटक हेरेर बिताएछु, ओ मैले त मेरो समय धनको पछाडि लागेर बिताएछु। त्यो रिग्रेटमा तपाईँ पुग्नुभन्दा अगाडि नै तपाईँले समयको यो भ्यालु, समयको यो रहस्य तपाईँले बुझ्नुहोस्।